यो के हो तपाईँले यो बोक्नु भएको छ नि यो लट्ठी?
यो
हजुर, यो के गर्नलाई हो?
चाहिँ भेडा छोप्नको लागि, यो भेडा दुहुने बेला चाहिँ भाग्छ, त्यतिखेर चाहिँ छोप्ने, भेडा छोप्नको लागि सजिलो हुन्छ। यो त्यही हो।
ए, कसरी छोप्छ एकचोटि देखाइदिनु न।
यही भेडा छोप्ने बेला यसरी छोप्नुपर्छ, यसरी
ए,
यसरी भाग्ने बेला
यसको त सिङ हुन्छ र यसले चाहिँ अड्याउँछ, यो सिङ नभएको कसरी अडिन्छ?
सिङ नभएको पनि यसरी हाल्ने, च्याप्पै यस्तो बनाइदिने अनि छोप्ने, यसरी समाउने हो।
ए, कति कमाउनुहुन्छ वर्षमा?
वर्षमा त हुँदैन खासै, अब वर्षमा अब
कतिसम्म बेच्नुहुन्छ, कतिवटासम्म बेच्नुहुन्छ?
वर्षमा 20 22 23 24 त्यस्तै हो बेच्ने भनेको।
ए, यसो अलिकति यकिन गर्नुभएको छ यतिसम्म चाहिँ वार्षिक कमाइन्छ भन्ने?
वार्षिक कमाइ त अब थाहा हुन्छ, अब थोरै थोरै बगालको थोरै कमाइ हुन्छ, धेरै बगालको धेरै कमाइ हुन्छ।
कति कति लाखसम्म कमाउनुहुन्छ?
वार्षिक तपाईँको 400 को बगाल भएपछि वर्षमा 100 वटा बिक्री हुन्छ, अरू बच्छ।
तपाईँको चाहिँ कति हुन्छ? त्यो भयो भने कति हुन्छ आम्दानी?
आम्दानी त्यस्तै 12.5 लाख, 12-13 लाख वर्षमा वार्षिक त्यस्तो हुन्छ। अब 60 70 50 60 वटा भेडा भएकोले चाहिँ वर्षमा अब त्यस्तै 30-35 वटा, 30-35 वटा हुन्छ बिक्री।
यसको दुधहरू तपाईँहरूले घिउ पनि बेच्नुहुन्छ है?
हजुर, घिउ पनि,
घिउ कसरी जान्छ यसको?
घिउ अब मानाको हिसाबले माना अब एक मानाको 1500-1600 त्यस्तै जान्छ।
कहाँ यतैतिर
गाउँघरतिर बिक्री, गाउँघरतिरै पनि हुन्छ, बाहिरको मान्छेले पनि खोज्छ, औषधि बनाउने खाने भन्छन् अनि लग्छन् गाउँघरमा नि, बाहिरको मान्छेले नि खोजेर लग्छ।
गाउँघरतिरै बिक्री हुन्छ कि अलि बाहिर जान्छ? तपाईँ यहाँ बाह्रै महिना बस्नुहुन्छ कि ठाउँहरू चेन्ज गर्नुहुन्छ?
12 महिना भन्दा नि हामीले यो यहाँ आएको चाहिँ अस्ति साउनतिर हो, साउनको 5-6 गतितिर आएको, 6 गते आएको।
हजुर, साउन।
अब भदौसम्म बसिन्छ, त्यहाँदेखि चाहिँ अलिक तल तल झर्ने हो। यहाँ भदौ असौज कार्तिकदेखि चाहिँ असिना पानीहरू पर्छ, हिउँ पर्ने सम्भावना धेरै हुन्छ यहाँ, त्यही भएर तल झर्ने। तलदेखि अब हिउँदको समयमा चाहिँ अलिक तल तल जान्छ तराईतिर।
तराईतिर जानुहुन्छ, गाउँतिर, सेरातिर?
हजुर हजुर, औलोतिर, सेरा भन्दा नि अझ तल तल। सेरा अब त्यहाँ मल बनाउनको लागि खेतमा लग्ने हो, असौज कार्तिक महिनासम्म त्यहाँ बस्छ घरमा मलजलको लागि, अनि त्यहाँदेखि चाहिँ मङ्सिरदेखि हिँडिन्छ तल तराईतिर।
कुन कुन ठाउँ जानुहुन्छ तराईतिर?
अब यता रोल्पा, पश्चिम रुकुम त्यतातिर।
रोल्पा कुन ठाउँमा पुग्नुहुन्छ? रोल्पा कुन ठाउँ जानुहुन्छ?
रोल्पातिर अब गइन्थ्यो कहिलेकाहीँ, आजभोलि चाहिँ त्यतातिर गइन्न।
ए, पहिले गएको टाइममा चाहिँ कुन ठाउँमा जानुभएको थियो?
त्यतातिर माघ फागुनतिर गएको,
रोल्पाको कुनै त्यो ठाउँको नाम हजुरलाई याद छ कि नै गएको?
प्युठानहरू
प्युठान, प्युठान त जिल्ला फरक।
अर्खाहरू भन्ने।
रोल्पाको कुनै ठाउँ त्यस्तो थाहा छैन है?
हजुर थाहा छैन।
ए,
अनि कोही साथीहरू अब गइरहेछन् उतातिर पनि, यता अब कोही साथीहरू यता पश्चिम रुकुम।
यो गोठालो लाइफस्टाइल चाहिँ लेकतिरको मोमेन्टमै हजुर हुर्किएर चाहिँ यही नै रमाइलो लाग्छ होला है? यो अरू गर्न रमाइलो राम्रो लाग्छ कि हजुरलाई यही नै अब चाहिँ लत नै भइसक्यो?
लत भन्दा नि लत भइसक्यो भनौँ, अब पहिल्यैदेखि अब रमाइलो लाग्छ।
यही नै रमाइलो लाग्छ है लेकतिरकै?
अब
तपाईँहरूको यो लेकतिरको यो भेडा गोठालोकोहरू तपाईँहरूको लागि सबैभन्दा अझ खुसीको क्षण चाहिँ के हुन्छ होला?
खुसीको क्षण चाहिँ अब के भने र, अब त्यही अब भेडाहरू बिक्री गर्ने बेला, अब पैसाहरू समाउने बेला, त्यही त त्यतिखेर अब पहिला पाएको पीडाहरू बिर्सिन्छ, अब त्यो
त्यही बेलामा अलिक खुसी हुनुहुन्छ? ए, लेक बेसी गरेको पीडाहरू है?
गरेको पीडाहरू भुलिन्छ, सुख दुःख अब त्यतिखेर चाहिँ अलि राम्रो लाग्छ।
भेडाहरूको सानो बच्चाहरू छैन अहिले?
अहिले छैन। अब छोडेको भन्दा नि अब पछितिर पो हुन्छ, अब बडौ पाउँछन्।
कहाँ कहाँ छोड्नु भयो हुन्छ? अहिले त्यस्तो बच्चा नै पाउँदैन अहिलेको समयमा,
अहिलेको समयमा कसै कसैले पाउँछ, कसैले पाउँदैन अहिले। तर अहिले हाम्रो ग्रुपमा चाहिँ कसैले पाएको छैन, छैन।
छैन है सानो? ए, अलिकति चिसो समयमा त्यो बच्चाहरू अलिक बचाउन गाह्रो हुन्छ,
हजुर, एकदमै बचाउनु एकदमै गाह्रो हुन्छ चिसोमा, मर्छ पनि, कति मर्छ कति
मर्छ पनि। ए, यति बेला चाहिँ यो चरेर मजासँग यसको आहारा चाहिँ लिइसक्यो, टन्नै भइसक्यो है।
होइन।
फेरि अहिले फेरि उठेर चर्न थाल्छ।
उठेर चराउन लाग्ने हो टबुकी पातनतिर उतातिर दुने टाइम सकिसक्यो।
दुने टाइम चाहिँ सकियो। ए,
अब यिनीहरूलाई छोड्ने मात्रै, अब छोड्ने, साँझको दिनभरि चराउन लाग्ने, साँझ त्यस्तै 5:30 6 बजीतिर ल्याउने, त्यहाँ त्यसपछि यसरी बस्छ, यो जस्तै बस्छन्। त्यहाँदेखि आफूले खानासाना बनाउने खाने। त्यही
भेडाहरूसँगै हिँड्ने टाइम चाहिँ तपाईँहरूको लागि अलिकति खुसीको क्षण हुन्छ कि कस्तो लाग्छ त्यो टाइममा? भेडाहरू चाहिँ अब
भेडाहरूसँग हिँड्ने बेला त अब खुसी त के खुसी न।
भेडाको जुन ताती हुन्छ होइन, मजासँग त्यसरी हिँड्दाखेरि तपाईँहरू त त्यसरी नै अब त्यही मोमेन्टमै अब प्रत्येक दिन त्यसरी नै दिनहरू बितिरहेको हुन्छ, त्यो मोमेन्ट चाहिँ खुसीको क्षण नै हुन्छ हजुरहरूको।
हजुर हजुर, खुसी पनि हो कहिले, अब दुखी पनि हो।
कहिले हराउँछ हराउँदैन भेडाहरू?
भेडाहरू हराउँछ, अब हराउँछन्, खोज्नुपर्छ
कहिले हराएर नभेटिने गरेको छ कि छैन?
छ, त्यस्तो पनि हुन्छ, भएको छ।
त्यो कहाँ जान्छ होला? कसैले लिन्छ कि केही जनावरहरूले खान्छ होला?
खै अब त्यो पाउँदै पाएन, अब नपाएपछि के अब कसै जङ्गल जनावरहरूको आक्रमण भएको हो कि अब कतै अल्झेर मऱ्यो कि भन्ने हुन्छ।
तपाईँको हराएको छ कि नै अहिलेसम्म?
छ।
कति हराएको छ?
अहिले मेरो तिनवटा हराइसक्यो, पाएको छैन।
ए, भेडा हो कि साँडा हो?
तिनीहरू अब कता कहीँ दुईवटा साँडा एउटा भेडा,
ए, यही बुकीबाट हराएको कि अन्यत्रबाट?
यही बुकीबाट हराएको।
भर्खरै हो?
हजुर, भर्खरै त्यो अब कतै तल कतै कतै अब त्यो स्यालहरू हुन्छन्, अब तिनीहरूले खायो कि।
सानो हो कि ठुलो?
दुईवटा सानो सानो पाठा साँडा हो, जस यो जत्रा यत्रै यत्रा यत्रै हुन् दुईवटा, एउटा चाहिँ यस्तै भेडा ठुलो यस्तो।
अरूको पनि हराएको छ यहाँ?
अरूको साथीहरूको हराएको थियो एउटा, एकजना साथीको हराएको थियो, त्यो पनि पाइएको छैन।
ल हस्, लेकतिरको तपाईँको यो भेडी गोठाली लाइफस्टाइल चाहिँ बाबा चाहिँ पुस्ताले नगरे पनि तपाईँले गर्ने एउटा चाहिँ त्यो माहौल क्रिएट गर्नुभयो रहेछ। तपाईँको पछाडिको पुस्तालाई पनि यो भेडी गोठालै बनाउनुहुन्छ कि के?
हजुर,
तपाईँको कति छ बच्चाहरू?
बच्चाहरू छैन अहिले,
बिहे गर्नु भएन?
बिहा चाहिँ गरेको।
बच्चा भएको छैन
हजुर हजुर,
हो? अलिकति लजाउनु भयो नि बिहेको कुरामा।
यस्तो। हजुर
के अलिकति स्टोरी छ कि? स्टोरी छ? ए, अहिले त्यसो भए बिहे गरेर हजुरको साथमा चाहिँ हजुरको श्रीमती हुनुहुन्न सायद हो?
हजुर
बिहे चाहिँ गर्नुभएको है?
हजुर
ल ठिक छ, तपाईँको यो भेडा गोठा लाइफस्टाइल चाहिँ राम्रो होस् है।
हजुर, हुन्छ, धन्यवाद।
ल धन्यवाद।